सुनितालाई भेट्न जाने निदो गरेपछि मैले तयार पारेको झोलाहरू बोकेर रुमबाट बाहिर निस्केँ। गाडी चढ्नको लागि मलाई कोटेश्वर पुग्न पर्थ्यो र म बानेश्वरबाट अनामनगरको नेपाल यात्रा चढी कोटेश्वरतर्फ लागेँ। बानेश्वरबाट कोटेश्वरसम्मको यात्रा लगभग 10 देखि 15 मिनटको छ, तर त्यो चाहिँ कम्प्लिटली जाममा डिपेन्ड गर्छ। शान्तिनगर हुँदै तिनकुने कटेर कोटेश्वर पुग्नकै लागेको थिएँ। अचानक मैले कल्पना नै नगरेको सुनिताको कल एक्कासी आयो। एकछिन त नउठाउँ जस्तो लाग्यो, तर के गर्नु, उसलाई नै भेट्न गइरहेको थिएँ। कल नउठाए मलाई के सुख होला र। त्यसैले केही नभए जस्तो नाटक गर्दै मैले फोन उठाएँ र उताबाट उनी पनि त्यस्तै गरिरहेको मलाई भान भयो। अनि उनले कल उठाएपछि एक्कासी भनिन्, तिमी आउने कि नआउने? उनको यति शब्द सुनेपछि मैले भने, आउने। ल ल राम्रोसँग आऊ भन्दै मधुर स्वरले सेफ जर्नी भनेर उनले बिदा मागिन्। उसको एकाएक नम्र बोली सुनेको म हुन्छ भन्दै कल काटिदिएँ। सम्भवतः अहिलेसम्मको नै सबैभन्दा छोटो संवाद उसँगको मेरो यो नै हुनपर्छ। यतिकैमा म कोटेश्वर पुगेँ र टिकटको पैसा काउन्टरमा पे गरेर गाडी चढ्न गएँ। खासै दिमागमा केही पनि कुरा खेलेको थिएन। सायद त्यो घटना नघटेको भए उसलाई भेट्न म निकै उत्साहित हुने थियो होला। मनमा अनेकौं भावनाले काउकुती लाउँथ्यो होला। तर अहिले निशब्द छु र निशब्द भएको छ मेरा मनका भावनाहरू। मलाई अहिले दिमागमा केही कुरा छ त सिर्फ राम्रोसँग झापा पुग्नु छ। शून्यताको छहारीमा टोलाइरहेको बेला मेरो सिटमा अर्को पेसेन्जर आउनुभयो र भावले मलाई हाई भने जस्तो गरेर मेरो नजिक अर्को सिटमा बस्नुभयो। मलाई बोल्न र उहाँसँग परिचय गर्न खासै मन लागेन, किनकि म त आफ्नै शून्य आकाशको उचाइमा उडान लिइरहेको थिएँ। यतिकैमा उहाँले मलाई सोध्नुभयो, भाइ कहाँसम्म हो जाने? उहाँले प्रश्न सोध्न नपाउँदै मैले उत्तर दिएँ, झापा। फेरि उहाँले दोहोरो प्रश्न गर्नुभयो, झापा कता नि? अलि अन्कनाउँदै मैले जवाफ दिएँ, खोइ अङ्कल थाहा नै भएन। मेरो अनिश्चित उत्तर सुनेर अचम्म मान्दै अलिअलि व्यङ्ग्य मुद्रामा फेरि सोध्नुभयो, लौ अनि कहाँ झर्ने नि त्यसो भए? मैले अलि ढुक्क भए जस्तो कन्फिडेन्टली भने, होइन साथीकोमा जाँदैछु, त्यसैले झापा पुग्न साथ उसले मलाई ठाउँ भन्छ अनि त्यहीँ झर्नेछु। त्यसपछि आफ्नो उत्तर पाएझैँ सङ्केत गर्दै उहाँले ल ठिक छ भन्दै फेरि प्रश्न गर्ने आवश्यक सम्झिनु भएन र सुरु भयो मेरो झापाको यात्रा। गाडीले जति रफ्तार लिँदै हामी काठमाडौँलाई बिदाई गरिरहेका थियौँ, त्यति नै अङ्कल र मेरो वार्तालाप छिप्पिँदै गयो। उहाँले मेरो बारेमा जिज्ञासु भएर अरू पनि प्रश्न सोध्न थाल्नुभयो र म भने इमान्दार हुँदै हरेक प्रश्नको उत्तर दिइरहेँ। यति कुराकानी भएपछि त मलाई पनि उहाँको बारेमा सोध्न मन लाग्यो र क्रमशः मनमा उब्जेका प्रश्नहरू प्रकट गर्दै गएँ र थाहा पाएँ उहाँ त एउटा प्रतिष्ठित ब्याङ्कको ब्याङ्क म्यानेजर हुनुहुँदो रहेछ। आफू पनि ब्याङ्किङ सेक्टरमा इन्ट्रेस्टेड भएको कुरा बताउँदै भ्याकेन्सी कहिले खुल्ला भन्दै प्रश्न सोधेँ। उहाँले पनि छिट्टै खुल्छ, अब राम्रो तयारी गर न, नाम निस्किहाल्छ नि भन्दै आश्वासनसहित मलाई उत्साह दिनुभयो। गाडीको लामो यात्रा न हो, बिस्तारै रात छिप्पिँदै गएपछि म पनि निन्द्राको कोक्रोमा झुलिन पुगेछु। कतिखेर मुग्लिन कट्यो थाहा नै भएन। नारायणघाट पुगेपछि गाडी रोकिएछ र गाडीको स्टाफले खाना खान जाऊ है भन्दै सबैलाई जानकारी गराउँदा पो म त झस्याङ्ग बिउजेछु। यता अर्को सिटमा हेर्दा त अङ्कल खाना खान अगाडि नै ओर्लिनु भएछ। सायद मलाई भोक छैन अथवा खाना मन छैन जस्तो लागेर मलाई उठाउन उचित सम्झिनु भएन। गाडीबाट ओर्लिएर मैले भने 300 रुपियाँमा चिकन खाना खाएँ, तर पछि गाडीमा चढेपछि थाहा पाएँ अङ्कललाई त लामो यात्रामा खाना नै नरुच्दो रहेछ, त्यसैले आफूले अरू नै खानेकुरा खाए भनेर मलाई भन्नुभयो। अगाडिबाट नै आफूले किनेको कुरा मलाई पनि सेयर गर्दै खाइरहनु भएको थियो, त्यसैले मैले काठमाडौँबाट ल्याएको केही बिस्किट र केक उहाँसँग सेयर गरेँ। त्यतिकैमा मेरो फोनमा एउटा म्यासेज आयो, सेफ छ नि प्रसु। त्यो म्यासेज सुनिताको थियो। उनले मलाई प्रसु भनेर बोलाउने गर्छिन्। भावविहीन मनमा खै अलिकति भए पनि खुसीको रङ्ग छरे जस्तो भयो र निशब्द मेरो ओठ अलिकति भए पनि मुसुक्क मुस्काउन पुगेछ। काठमाडौँबाटको त्यो पहाडको बाटोहरू छिचोल्दै हामी नारायणघाट आइपुगेर तराईमा यात्राको रफ्तार लिइरहेका थियौँ र खाना खाएपछि झन् निन्द्राले भुसुक्कै भएछु। मार्च महिना थियो, खासै जाडो पनि होइन न गर्मी। तराईमा त्यति जाडो नहोला भनेर मैले ग्रन्ज पेन्ट लाएको थिएँ।
सुनितालाई भेट्न जो जाँदै थिएँ, अलि स्टाइलिस त हुनै पर्यो नि। तर रातको समय, त्यो पनि गाडीको यात्रा, कता कता चिसो हावाले मेरो त ग्रन्ज पेन्टको खुल्ला बाटो हुँदै ममा चिसोको अनुभूति गराइरहेको थियो। अनि आफूले त्यो पेन्ट लाएकोमा ग्लानी महसुस गर्दै मेरो सानो गलबन्दीले त्यो प्वालहरू छोप्ने प्रयास गरे। नाइटको यात्रा प्राय निधाएर नै सकिने गर्छ। त्यसपछि त म पनि मस्त निधाएर झापा पुग्नै लागेपछि मात्र बिउजेछु। अब झापा आइसकेपछि सुनितालाई कल गर्नु थियो। ट्याक्कै म झर्नुपर्ने ठाउँ उसलाई सोध्नुपर्ने थियो र उसलाई कल गरेर मैले कहाँ झर्ने भनेर सोधेपछि उनले भनिन् दमक, र हुन्छ भन्दै मैले फोन त्यतिमै राखेँ। अनि दमक आएको सङ्केत पाएपछि म बस स्ट्यान्डमा झरेँ। गाडीबाट झर्न साथ मैले सुनितालाई कल गरेँ र आफू दमक झरिसकेको जानकारी गराएँ। उसले आफू स्कुटरमा लिन आउने कुरा बताउँदै मलाई एकछिन पर्खिन आग्रह गरे। उसलाई भेट्न र देख्न म पहिला जस्तो अलिक उत्सुक थिइनँ, तर मलाई थाहा थियो उसलाई देख्न साथ म भने मेरो मायाको गहिराइमा डुब्नेछु। उसलाई माया जो गर्थे। सुनिता मेरो जीवनको पहिलो व्यक्ति हो जसलाई मैले पहिलो पटक मायाको प्रस्ताव राख्ने आँट गरिरहेको थिएँ। उसलाई थाहा छ म उसलाई असाध्यै माया गर्छु, तर सायद मेरो मायाको गहिराइ भने उसले नाप्न सकेकी थिएन। ममा उप्रतिको मायाको खोला बगेको थियो, जो कुनै चैते सुक्खाको खडेरी जस्तो नभई बर्खा महिनाको भेलझैँ ओहिरिरहेको थियो। लाग्थ्यो जीवनभरि उसले त्यो नदीबाट मेरो मायाको पानी पिउन सक्छ, जो कहिले सुक्ने छैन। यिनै कल्पनाको संसारमा डुबिरहेको थिएँ। स्कुटरको हर्नले म झसाङ्ग बिउजेँ। म एकहोरो भएको देखेर सुनिताले मलाई हर्न बजाएर बिउजाएकी रहेछ। उसलाई पर्खेको करिब 5-10 मिनटभित्रमा मलाई लिन आइसकेछ। उसले मलाई पछाडि बस्ने सङ्केत दिँदै मेरो झोला स्कुटरको अगाडिपट्टिको खाली ठाउँमा राखिदिए। स्कुटरमा चढ्न साथ उनले सोधिन्, राम्रोसँग आइपुग्यौ नि? मैले सानो स्वरमा टाउको हलाउँदै अँ भनेर इसारा गरेँ, तर सायद उनले मेरो स्वर सुन्न सकिनन्। तर स्कुटरको लुकिङ ग्लासबाट मेरो टाउको हल्लेको सङ्केत देखेर फेरि केही सोधिनन्। तर किन हो किन मैले सुनितामा त्यो एक्साइटमेन्ट देखिनँ जो म उसमा देख्न चाहन्थेँ। स्कुटर स्टार्ट गरेर हामी उसको घरतर्फ लाग्यौँ। उसले मलाई पहिलादेखि नै आफूले खाना पकाएर खुवाउने बाचा गरेकी थिए। त्यो बाचाले र मेरो आशाले आज भने सार्थक रूप लिन गइरहेको थियो। स्कुटरबाट उसको घर पुग्न करिब 5 मिनट जस्तो लाग्ने रहेछ, तर अलिकति परकै पुगेका थियौँ। उसले एउटा क्याफे अगाडि स्कुटर रोकेर मलाई चिया पिउन जाउँ है भन्दै आग्रह गरी। कता हो कता उसको त्यो आग्रहमा मेरो लागि मैले माया देखिनँ। सायद अचानक क्याफेमा चिया पिउनु उसको त्यो आइडिया पनि अलिक ठिक लागेन। म भने त्यो बिरानो सहरमा उसको पछि उसले भने अनुरूप लुरु लुरु उसको पछाडि पछाडि क्याफेतिर गएँ। मैले सुनितालाई त्यो बेला न त नाइ भन्न सकेँ न त हुन्छ। म त बस मेरो जीवनको यथार्थलाई पछ्याइरहेको थिएँ। सुनिताले साउनीलाई 2 कप मिल्क टी अर्डर गरिन्। उसको कार्य टुलु टुलु हेर्न बाहेक मसँग अरू विकल्प नै भएन। अर्डर गर्न साथ सुनिताले छेउमा राखेको न्युज पेपर पढ्न थाली। लाग्थ्यो बिहान सधैँ उठेर ऊ न्युज पेपर पढ्ने गर्छिन्, तर मलाई उसको बारेमा सबै कुरा थाहा थियो र आजको उसको यो नौलो हावभावले भने म अचम्मित परिरहेको थिएँ। साउनीले चिया टेबलमा राखेर बाहिर गइन्। हामी बसेको भित्री कोठामा अरू कोही पनि थिएन। सबै बाहिर नै बसेर बिहानको चिया र गफको मजा लिइरहेको थिए। चिया पिउँदै उसले मलाई बेग्लै नजरले हेरिन् र म त्यो देखेर झन् आत्तिएँ। त्यसपछि सुनिताले मलाई अलि पराई मान्छेको जस्तो भाव देखाएर भनी, म तिमीलाई केही कुरा लुकाउन चाहन्न। यति भन्न साथ म भने शङ्काको डोरीमा पिङ खेल्न थालिसकेको थिएँ। उसको त्यो हेराइले ममा खिन्नताको लहराहरू झाँगिरहेको थियो। हिम्मत गरेर आँटिलो भएर भने, के कुरा? उसले मेरो नजरबाट आफ्नो नजर हटाई र सुस्त गतिले भनी, I have someone special in my life. यति शब्द के सुनेको थिएँ, जीवनमा उचालेको भारीमध्ये सबैभन्दा गह्रौँ लाग्यो यो शब्द। मलाई भयभरको सबै ओजनले थिचे जस्तो लाग्यो। मेरो अनुहारको सबै रङ्गहरू उडेर म त रङ्गहीन भएछु। मलाई नै थाहा भएन। मेरो आँखाबाट त चट्टान फुटेर निस्केको पानी झैँ आँसुहरू चुहुन थालेछ। सुनिताले मलाई सधैँ भन्ने गर्थिन्, तिमी साह्रै रुन्चेछौ, जे कुरामा पनि पिलपिल आँसु झार्नुपर्ने। मैले कोही केटासँग बिहा गरेँ भने तिमी त पुलिस स्टेसन रुँदै पुग्ने रहेछौ। सुनिताको यो ठट्टा अब कुनै ठट्टा रहेन। यो ठट्टाले आज सार्थक रूप लिइरहेको थियो। सायद सुनिता मात्र मेरो जीवनमा एउटा यस्तो पात्र होला जसको अघि म सानो सानो कुरामा भक्कानिएको छु। मैले सुनिताले केटाको बारेमा सोधेँ, तर उसले सबै कुरा खुलाउन चाहिन। घडी र सबै कुरा क्लियर गरौँ, तिनैजना बसेर कुरा गरौँ भनी अनुरोध गरे।
उसको कुरा सुनेर अचम्म परे र प्रश्न गरे, 3जना? उसले भनिन्, अँ, 3जना। अचम्ममा परेको म उसलाई फेरि सोधेँ, त्यो केटा तिम्रो घरमा छ अहिले? उसले डराए जस्तो गरेर भनिन्, अँ। त्यसपछि थाहा भयो त्यो केटा त उसको घरमा उसँग विगत 3 दिनदेखि सँगै बसेको रहेछ। उसले मलाई उसको प्यारेन्ट्स मार्च 8 जानुहुने कुरा ढाँटेको रहेछ। वास्तवमा उसको प्यारेन्ट्स त मार्च 6 नै घरबाट गइसक्नु भएको रहेछ। उसको प्यारेन्ट्स उसको मामा घरको एउटा ठुलो प्रोग्राममा जाने प्लान गर्नुभएको थियो। अब यहाँ पनि उसले मसँग झुट बोलिन्। ऊप्रति मेरो रिस झन् बढ्न थाल्यो, तर रिस भन्दा नि उसले बोलेकी झुटले ममा अविश्वासको ढिकाहरू पहाड बन्दै गयो। उसले भनिन्, प्लिज प्रशान्त, एकचोटि घर जाउँ, सबै कुरा क्लियर हुन्छ। मैले उसलाई नि तिम्रो बारेमा सबै कुरा भनेकी छु। उसलाई नि कता कता तिमीसँग फेस गर्न अप्ठ्यारो लागिरहेको छ। यो भन्न साथ ममा भावना आयो, अप्ठ्यारो त तिमीलाई लाग्नुपर्ने हो, तर खै त मेरो अगाडि खुल्लामखुल्ला झुटको गवाई दिइरहेका छौ। अघिसम्म काठमाडौँ फर्किन मन लागिरहेको थियो, तर अब भने उसको घर जान मन लाग्यो। एकाएक मनमा आँट आयो, आखिर कस्तो रहेछ त सुनिताको चोइस, मलाई हेर्न मन लाग्यो। मलाई त्यो केटाको आँखामा सुनिताको लागि माया हेर्नु थियो र दाज्नु थियो। आखिर मेरो आँखामा भएको मायाको समुद्र जति नै छ कि बर्खाको भेल जस्तो अस्थायी माया मात्र रहेछ। म त अलमल्ल परेछु। चियाको पैसा तिर्ने मेलोमेसो नै बिर्सिएछु। चियाको पैसा सुनिताले नै तिरेपछि हामी फेरि स्कुटर चढेर उसको घरतर्फ लाग्यौँ।